तपाईले मिस्टर इन्डिया नामक एउटा पुरानो हिन्दी फिल्म पक्कै हेर्नुभएको होला, जुन फिल्मका नायकसँग आफू अदृश्य हुने शक्ति हुन्छ। हो, त्यस्तै भूमिकामा देखिन्छन् हालका गृहमन्त्री रमेश लेखक। अहिले उनी अदृश्य जस्तै बनेका छन्। उनी न त सिंहदरबार छिरेको निस्केको देखिन्छन्, न त कतै कुनै सभा समारोहमा भेटिन्छन्। गृह जस्तो संवेदनशील र शक्तिशाली कुर्सीमा विराजमान भएको 52 दिन पुगिसकेको छ, तर उनले हालसम्म एउटा गट्टिलो गरी सिङ्का भाँच्न पनि सकेका देखिँदैनन्। उनकै मातहतको निकाय प्रहरी प्रशासनमा उमेर हदका कारण विवाद र भाँडभैलो मच्चिँदा पनि उनी चुइक्क बोलेका छैनन्। आफ्नै आइजिपीको जिब्रो थुत्छु भनेको सुन्दा पनि उनी सुनेको नसुने झैँ गरेर बसेका छन्। उनकै पार्टी काङ्ग्रेसका महामन्त्री द्वय सहकारी काण्डको प्रमाण हामीसँग छ भन्दा पनि सहकारी छानबिनमा प्रभावकारी परिणाम ल्याउन सकेका छैनन्। प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणको प्रमाणै प्रमाण पेश गरेका उनी आफै गृहमा पुग्दा भने चुपचाप मात्रै छैनन् कि गुमनाम सरह छन्। अघिल्लो सरकारले अन्तिम चरणमा पुर्याउन लागेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पनि सामसुमकै अवस्थामा छ। बाढी, पहिरो, डुबान र दुर्घटनाले देश आक्रान्त हुँदा पनि गृहमन्त्री लेखकले प्रभावकारी पहल गर्न सकेको देखिँदैन। उनको हालको अवस्था हेर्दा मुखमा पानी, कानमा तेल, आँखामा पत्ती बाँधेर बसेको जस्तो देखिन्छ।
यो अहिलेसम्म आउने मन्त्रीजीहरू सानसानो सरुवा बढुवा यी सबै कुरामा अल्झिनुहुन्छ भनेर भन्नुभयो हुनाले मैले यहाँ आइसकेपछि अहिले प्राथमिकताका केही कुराहरू मैले तय गरेको छु। यो कर्मचारीको सरुवा बढुवा निजामतीको होस् अथवा जङ्गी फौजी सुरक्षाको होस्, यो निरन्तरको प्रक्रिया हो। यो कोही मन्त्री भए पनि भइरहन्छ, कोही मन्त्री भए पनि भइरहन्छ।
गत असार 31 गते शपथ खाएर गृह मन्त्रालयको कार्यभार सम्हालेकै दिन लेखकको आत्मविश्वास गुमेको देखिन्थ्यो। संसदको रोस्टममा सिंह झैँ गर्जिने लेखक सिंहदरबार छिर्दा भने उनको भावभङ्गी भिजेको मुसा जस्तो प्रतीत हुन्थ्यो। जुन रूप र स्वरूपमा उनी पहिले देखिन्थे, तर अहिले त्यसको ठिक विपरीत देखिँदा धेरैलाई उनी उनै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक हुन् त भन्नेमा आशंका उब्जिन थालेको छ। पछिल्लो 18 महिनामा 3 गृहमन्त्री फेरिएका छन्। 2079 चैत्र 17मा एमाले माओवादी गठबन्धनबाट गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले केही प्रभावकारी कदमहरू चाल्दा चर्चा बटुले। पूर्व गृहमन्त्री सहित अन्य हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरेर नक्कली भुटानी शरणार्थी प्रकरण लगायत केही सनसनीपूर्ण काम गरेर देखाए, जसको तारिफ मुक्त कण्ठले पूर्व प्रहरी अधिकारीहरू नै गर्छन्। श्रेष्ठको आँट र साहसलाई सबैले तारिफ गरेका थिए।
अलि आँट देखाएको नारायण काजी श्रेष्ठले हो, हैन? उहाँकै कार्यकालमा त्यो तहसम्मका व्यक्तिहरू जेल गएका थिएनन्, हैन? पहिला राजाको शासनकाल त छोडौँ, हैन? यो गणतन्त्रको यो चाहिँ नि 2 दशकभन्दा पनि बढीको अवधिमा त्यो तहका व्यक्तिहरूलाई चाहिँ नि जेलभित्र पूर्वपक्षको लागि होस् कि अथवा चाहिँ नि विचाराधीन मुद्दाको लागि होस्, हैन, जेलभित्र चाहिँ नि गएको उहाँकै कार्यकालमा हो।
करिब 11 महिना नारायण काजी श्रेष्ठले गृह सम्हालेपछि त्यस लगत्तै रासोपा सरकारमा सहभागी हुँदा 2080 फागुन 23मा रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री बने। उनले भने बोल्ने र स्टन्ट गर्ने बाहेक सम्झिन लायक काम गर्न सकेनन्। लामिछाने करिब 4 महिना गृह सम्हाले, तर रातारात असार 17 गते भएको नयाँ समीकरणले सत्ता फेरबदल भएसँगै लामिछाने गृहबाट बाहिरिन पुगे। त्यसपछि बनेको ओली नेतृत्वको नयाँ सरकारमा लेखक गृहमा आएका हुन्, तर गृहमन्त्री बनेका लेखकले न नारायण काजी जस्तो काम गरे न रवि जस्तै बोलेकै देखियो। उनी पछिल्लो 1.5 वर्षमा बनेका 3 गृहमन्त्रीमा सबैभन्दा कमजोर देखिएका छन्। त्यसो त उनको अझै हनिमुन अवधि नै चलिरहेको छ, तथापि बिहानले दिनको सङ्केत गर्छ भने झैँ उनको यो कार्यशैलीले यो कार्यकाल खासै प्रभावकारी बन्नेमा आशंका पैदा भइरहेको छ।
राजनैतिक दलहरूको अराजनैतिक गतिविधि त्यही पुलिसले सुरक्षा गरेको छ, पुलिसको जिब्रो आइजीको जिब्रो थुत्दिन्छ भन्छ भनेपछि त त्यो भइसकेपछि उसका अघिपछि हिँड्ने मान्छेले के भन्छन् त?
प्रतिपक्ष कित्तामा हुँदा काङ्ग्रेसको प्रमुख सचेतक लेखकले संसदमा राख्ने अभिव्यक्ति निकै तार्किक, ओझिलो र पेचिलो हुने गर्थ्यो। कुनै पनि विषयमा धारणा राख्दा सिधै नभनी घुमाउ गरी प्रस्तुत गर्ने उनको शैली उत्कृष्ट रहने गर्थ्यो। पार्टीमा यत्तिका बौद्धिक नेता पनि रहेछन्, किन उचित अवसर दिएन भन्ने आवाजहरू उठ्ने गरेका थिए। तर जब उनी सत्ता र जिम्मेवार पदमा पुगे, भरोसापूर्ण छवि देखाउनबाटै चुक्दै आइरहेका छन्। हनिमुन पिरियडको आधा समय गुजार।
परिचरणकाल पार गर्दा पनि गुमनाम हुनुले लेखकको सत्ता सहेर आफ्नै राजनीतिक भविष्यमाथि खतरापूर्ण देखिन्छ। गर या मरको अवस्थामा रहेका लेखकले आफ्नो कार्यशैली सुधार्छन् वा यसैलाई निरन्तरता दिन्छन्, निकट भविष्यले प्रश्न पार्ने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।